विदेशी ज्वाईलाई अंगीकृत नागरिकता दिन नसकिने सरकारको अडान यथावत, हतारिएर तत्काल निर्णय गर्न नसकिने स्पष्ट। रुकुमको चुनमा पहिरोमा पुरिएर दुई बालिकाको मृत्यु, विद्यालयबाट घर फर्किने क्रममा बाटो माथिबाट आएको पहिरोमा बालिकाहरू पुरिए। नेपाल कम्युनिष्ट पार्टीले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता, आयोगले निवेदन हेरेर आवश्यक कारवाही गरेर दल दर्ता गरिने। नेकपा सांसद कृष्णगोपाल श्रेष्ठद्वारा डेंगुको प्रकोप देशभर फैलँदा पनि सरकार र सम्बन्धित मन्त्री नबोलेकोमा आपत्ति, सांसदको प्रश्न, मरेपछि मात्रै बोल्ने हो? पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा अज्ञात समूहद्वारा यात्रुवाहक बसमा आगजनी, यात्रुहरू सकुशल। फिल्म हलमा राष्ट्रिय गान बजाइने कुरा हल्ला मात्रै भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई, कानुन मस्यौदा पनि नआएको अवस्थामा यस्तो हल्ला निराधार भएको जिकिर। करिब 1.5 वर्षदेखि बन्द रहेको मलेसियाको रोजगारी खुल्ला गर्ने, बिहिबार भएको वार्तामा आइतबारदेखि मलेसियाको गन्तव्य खोल्ने सहमति। मुलुकको आर्थिक समृद्धिको प्रमुख आधार ऊर्जा भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको भनाई, नेपालमा लगानी गर्न वैदेशिक लगानीकर्तालाई आग्रह। मोरङको उर्लाबारी नगरपालिकामा मेयर र उपमेयर बीचको विवादले सेवाग्राहीलाई शास्ति, स्थानीयद्वारा तालाबन्दीको प्रयास। गोर्खा दरबारले पुनर्निर्माणको गति लिँदै चाँडै सकिने विश्वास। काठमाडौँमा भदौ अन्तिममा पाकिस्तानी मेला हुँदै पाकिस्तानमा उत्पादित विविध वस्तु तथा सामग्रीको प्रदर्शनी गरिने। पर्सामा भारतीयलाई नेपाली नागरिकता दिलाउने राजपाका वडाध्यक्ष पक्राउ, उच्च अदालत जनकपुरद्वारा दोषी ठहर। धनुषामा लाखौंको सामान र तस्करीमा प्रयोग हुने 6वटा बाइकसहित 5 जना पक्राउ, मुख्य तस्कर फरार। सर्वोच्च अदालतले बाटो खोलिदिएपछि नेपाल ओलम्पिक कमिटीको नयाँ नेतृत्व शनिबार चुनिने, नयाँ नेतृत्वका लागि जीवनराम श्रेष्ठ र उमेशलाल श्रेष्ठ मैदानमा। र शक्तिशाली डोरियन समुद्री आँधीको कारण बहमासमा ठूलो क्षति, 2500 बेपत्ता, 50 जनाको मृत्यु।